चिलेन?
चिलो।
कतिचोटि?
दुई तिनचोटि।
चिलो भने मिठो हुन्छ अरे सिस्नो। सिस्नो टिप्दा चिलेन भने मिठो हुँदैन अरे।
आउनु त, आउनु, म चिलिदिन्छु।
हजुर हजुर हजुर।
अनि समय फेरि मिल्दैन होला, त्यताबाट निक्लेरै आउनु नि भन्नु भएको छ त्यताहरूले पनि। ल है, त्यसो भने
ngappa ngappa गफ गर्दै।
हाम्रो गाडी चाहिँ फेरि पठाउँछौँ।
Hello everyone, welcome to our YouTube channel. आज चाहिँ हामी सिस्नो टिप्दैछौँ यतातिर, सिस्नो खाने भनेर। अब हाम्रो माइली नानाहरू चाहिँ जानु लाग्नु भएको छ। छोराहरू दिक्तेल, ए हाम्रोदेखि दिक्तेल यस्तो यहाँ छ। यो चाहिँ दिक्तेल, यो मजुवा, उतापट्टि सोलमा, अलिक यता नेर्पा। छोरा नानाहरू हिँड्नुभयो। नाना चाहिँ दमको, छोराहरू चाहिँ दिक्तेल। बाई एल्सन।
बुलेर त कति लामो लामो बोक्दो रहेछ नि, कति अप्ठ्यारो।
यसो चाहिँ सजिलो भयो।
ए म त छोटो पारेको पो त।
गरम न गरम, लु है लु है, जानु है लु राम्रोसँग।
लु मिठो खाऊ है, मिठो खाऊ है आएर। हिजो भालेकै मासु चाहिँ नमिठो भयो, आज सिस्नो चाहिँ मिठो खाऊ है आएर। के बोल्यो बहिनी?
एल्सन जानुभयो त मम्मी त?
सानो मम्मी जानुभयो त?
पख त्यहाँ यो कुखुराले कुकुरले त्यहाँ ऊ ढुङ्गाले दिए अप्रिल then त्यहाँ ऊ सबै मकै बारीमा।
ठ्याक्कै।
ल्या ल्या आफैले आउला। यसको टुप्पी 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 टिपिदिएको। ए मुन्छे त लडी झर्छ होला है उता दिलतिर।
नानी पुऱ्याउनु
जिन्दगीमा अरू केही नभए पनि एउटा क्यामेराम्यान चाहिँ हुनुपर्ने रहेछ क्या। जिन्दगी त्यसै चल्दो रहेछ।
सिस्नो टिप्ने हो, क्यामेराम्यान नभएर त नि बिजोक।
यसरी बाँधिन्छ भन्छु।
एउटामा रोबोट किन्नु पर्यो, डिमान्ड गर्नु पर्यो रोबोट।
हामी त हान्दैन नानी,
हान्दैन आमा, हान्दैन।
हान्नु भने तपाईँ पनि हानिदिनु, यस्तो सिङ्गस्तो गरेर निकालेर। खतरा सिस्नो झरी न झरी।
चिलेन?
चिलो।
कतिचोटि?
दुई तिनचोटि।
चिलो भने मिठो हुन्छ अरे सिस्नो। सिस्नो टिप्दा चिलेन भने मिठो हुँदैन अरे।
आउनु त, आउनु, म चिलिदिन्छु।
हो भनेको सिस्नो टिप्दाखेरि सिस्नोले चिलो भने मिठो हुन्छ अरे, चिलेन सिस्नोले नचिली नै टिपी पठायो भने नमिठो हुन्छ अरे।
त्यो मन शान्त गर्ने कुरा मात्रै हो बहिनी। चिल्ने मान्छेहरूलाई पीडा कस्तो हुन्छ भन्ने कुरा त्यो चिल्ने मान्छेहरूलाई मात्रै थाहा हुन्छ।
हो त्यो चाहिँ।
चिली माग्ने मान्छेहरूले थाहा छैन।
अब रुघा पनि निको हुने भयो सिस्नोले,
क्या डुकु डुकु मुना मुना यस्तो खतरा छ कि सिस्नो।
रुघा निको हुन्छ। चिल न एकचोटि हातमा
धार्नु त चिल्यो
उधो पछि जाउली।
लडिन्छ लडिन्छ।
ए उ त्यहाँ टमाटर पनि रहेछ बाबा, उ त्यहाँ रातै पाकेछ।
खोइ राम्रो नि, अचार बनाउनु पर्छ टमाटरको।
हेर्नु भैँसीलाई यसरी खुट्टामा बाँध्नुपर्छ। तर त हामी त झन् साह्रो बारीमा ठोकेर
नाखमा होइन
नाखमा।
उमा पो खुट्टामा फाल्छ यसरी, हो त्यसरी लाउँथ्यौँ र हल्लुरी जस्ता नि।
ए हजुर
हो त्यसो गरेर हामी खाँदैन थियो नि त, राति छिन्दा पनि किला उखालेर बाली खान्थेन, हिँड्नु सक्थेन।
हजुर।
के मजाको रहेछ हौ टाँडी। कुन छोरी होला
पहाडी
मुर्रीहरू हो, मुर्री
उयो चाहिँ घरको छोरी अरे, यो चाहिँ ल्याउनु भएको अरे किनेर, राम्रो लागेर।
किन्नु भएको?
मुर्रा पनि थियो। मुर्रा र मुर्राको आमा चाहिँ गयो बेची।
ए अँ अस्ति एउटा चाहिँ बेचिदिएको, बिहाको चाहिँ दुधै खानु पाइएन घाटै यति बेला, सुक्खा लाग्यो खडेरी।
पुग्दैन, थुप्रो भएन।
यति धेरै टिपेछ है यसले सिस्नो चाहिँ।
गएकै गइसकेको
तुमा जानुभयो नि तुमा,
जान्छ।
गइसक्नुभयो।
ए होइन, ठिकै छ त्यसो नि। हजुर, त्यो छ नि, व्यक्तिगत नै गरेँ बेलुकाको पनि, अनि दिउँसोको पनि हजुरले भनेको गरेँ।
पापा मम्मी
हजुर
अरू के गर्छु र?
मित
चुरु सोर्छु। बुहारीहरू माइलोको ससुराली।
हजुर।
अनि समय फेरि मिल्दैन होला, त्यताबाट निक्लेरै आउनु नि भन्नु भएको छ त्यताहरूले पनि। ल है, त्यसो
ङाप्पा ङाप्पा गफ गर्दै।
हाम्रो गाडी चाहिँ छोरी पठाउँछौ।
के हेरेको पिलिक्का?
त्यो नागा जोडमा हेर्नु र पहाडको डाँडा गाईको उयो कि यहाँ जङ्गल जङ्गल गाडी जङ्गल गाडी हेर्नु टिकट काटेर बस्नु पऱ्यो त्यो गदवारी भन्छ।
यो त यसरी चाटी हिँड्नु पर्दैन रहेछ हौ।
यहाँ हाम्रो त खोल्सा त बगिराखेको छ। ए खोल्सा यसो बगिराखेको तर रोड त सानो रोडै छ है। यसो गयो त्यता काटिराखेको त्यो जङ्गल गाडी
सिस्नो हाल्यौ? ए हालेको पनि ठिकै रहेछ, म खिच्नु आउँछ।
भन्नु चाहिँ गोदावरीको कुरो।
हाम्रै बरु जङ्गल हेर्नु ठाउँ पानी नबस्ने राम्रो माथि अब टेक्नु परेको।
त्यसरी दल्नु थालिहाल्नुपर्छ, फेरि ओइलिएर के खालको हुन्छ चुङ्गो जस्तो।
अनि यताबाट उठिबसेको
सिद्रा
केमा हौ?
ठाउँमा यता बेग्लै गरेको छ।
ए
त्यहाँ भइहाल्छ
कहाँ भेट्यौ?
खोइ बाबाले।
घुमाए घुमाए आफ्ना जाउँ है।
सब्जी लैजाऊ है।
हस्।
हामी लिनु न।
होइन नानी, म है।
छ त्यो सेतोमा।
मेरो यत्रो खुट्टा आयो।
म काटिहाल्छु। कति मिठो भएछ भात, नरम।
अर्को भातसँग यो सक्यो भने खाउँ कि भन्नु।
टिम्बुर हालेको
सिस्नो मिठो छ? मिठो छ?
मिठो छ। मासु जसरी खाइसक्यो नि, मासु जसरी खाइसक्यो भने
उम्थरी बनाइ खाएको नखाएको?
खाएको ज्ञान नानाले
कहिले?
हिजो बेलुका।